दर्शकवृन्द, आज 2082 साल असोज महिनाको 5 गते आइतबार। अहिले हामी गाइघाट बजारमा यो हप्तौँदेखि थुपारेको फोहोर उठाउन सुरु गरेको छ। यो फोहोर उठाएसँगै बजार सुन्दर बन्न गाइघाट बजारको यो परिसरमा रहेछ। ल, बजारको फोहोर उठेछ। फोहोर उठेसँगै बजार सफा भएको छ। यो बजारमा यहाँ फोहोरको डङ्गुरहरू थिए र अहिले यो फोहोर सङ्कलन गरेसँगै बजार सुन्दर भएको छ। हामी गाइघाट बजारमा भएको यो फोहोरहरू उठाइसकेपछिको अवस्था हेर्दैछौँ। यो गाइघाट बजार हो। फोहोर उठाएपछिको गाइघाट बजार हेर्नुहोस्। अहिले हामी गाइघाट बजारको फोहोर उठाइसकेपछिको अवस्था देखाइरहेछौँ। हिजो यहाँ फोहोरका डङ्गुरहरू थिए र आज फोहोर सङ्कलन गरिएछ। सँगै बजार राम्रो भएको छ। अहिले हामी गाइघाट बजारको यो लालीगुराँस बोर्डिङ आसपासमा रहेको फोहोरहरूको अवस्थाहरू देखाइरहेछौँ। फोहोर सफा गरेसँगै बजार राम्रो भएको छ। हेर्नुहोस्, हिजोसम्म यो बेलुकीसम्म यहाँ फोहोरका डङ्गुरहरू थिए। अहिले हामी यहाँ देख्न सक्छौँ फोहोरका थुप्राहरू थिए, डङ्गुरहरू थिए, आज सफा भएको छ गाइघाट बजार। नगरपालिकाको ट्र्याक्टरहरू यसरी फोहोर उठाएर फोहोर उठेको छ। फोहोर उठेसँगै बजार सुरक्षित भएको छ। बजार क्षेत्रमा फोहोर उठाए पनि यो भित्री बजारहरूमा भने अझै फोहोर छ। हामीले त्यो फोहोरहरूलाई पनि व्यवस्थापन गर्न लागिरहेको छौँ। अहिले हामी गाइघाट बजारमा भइरहेको फोहोरहरू व्यवस्थापन गर्न लागिरहेको छौँ। नमस्ते दाजु, त्यो फोहोरलाई व्यवस्थापन गर्न लागिरहेको छौँ हामीले अहिले गाइघाट बजारमा भइरहेको फोहोर। ठिक छ हजुर, ठिक छ, ठिक छ हजुर, ठिक छ। फोहोरहरूको यो गाइघाट बजार फोहोर उठाइएको छ। फोहोर उठाएसँगै बजार अहिले निकै राम्रो भएको छ र यो व्यापारीहरूलाई केही चेतना दिनुपर्ने हुन्छ, फोहोर जथाभावी फ्याँक्ने व्यापारीहरूलाई। यहाँ अत्र तत्र सर्वत्र फोहोर थिए, आज उठाइएको छ फोहोर। हामी गाइघाट बजारको अहिले परिसर देखाएको छौँ र यो फोहोर उठाइएपछिको गाइघाट बजार हामी देखाइरहेको छौँ। बस यो गाइघाट बजारको मेन चोक हो र यहाँ फोहोर उठाइएको छ। फोहोर मेन फोहोर उठाउने ओ नाइके उहाँ हो।
मलाई नाइके भन्नु न त भाइ, नाइकेहरू छन्।
उठाउने। उठाउने।
उठाउने त हामी सबै हो नि।
ल यो के हो, फोहोर हो यो के हो? यो उठाउने र उठाउने
फोहोर व्यवस्थापन गरेर राख्नु कहिले भन्नु हुँदैन।
हो होइन, व्यवस्थापन त मैले गर्न लगाइरहेको छु सबैलाई। ल फोहोर हेर्नुहोस्, ढुङ्गा माटो लाएर फोहोर व्यवस्थापन भएको छ सबै लगाएर छु। ल फोहोर धमाधम अहिले सफाइ भइरहेछ। फोहोर उठाएर गयो गाडी। अहिले हामी गाइघाट बजारको दृश्य देखाइरहेछौँ र फोहोर उठाएसँगै गाइघाट बजार सुरक्षित भएको छ।
राम्रो भएको छ। तर यो गाइघाट बजारभन्दा छेउछाउका होइन, अन्य ठाउँहरूको भने फोहोर उठाउन अझै नसकिरहेको हामीलाई गुनासो आइरहेको छ।